नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। यो हाम्रो चाहिँ मनी प्लान्टदेखि सुरु गरेँ आज मैले। मनी प्लान्टमा मनी फलेछ यहाँ 20 रुपियाँ। कति राम्रो भइरहेछ हाम्रो यो। अलि दिनभित्र राख्ने, त्यसपछि हामी बाहिर राख्ने कि यसलाई। बाबु यो कसको पैसा हो? ए भिजेको रहेछ, ठ्याक्कै मनी प्लान्टमा पैसा फले जस्तै भएछ कि यहाँ। भित्र राखेपछि पछि पछि अलिकति कस्तो पहेँलो पहेँलो हुँदै जाने रहेछ कि यो चाहिँ। तर मान्छेहरूको त पुरै भित्तैभरि हुन्छ, हाम्रो चाहिँ अब फेरि अलिक दिन फेरि त्यसपछि बाहिर लगेर राख्दिनँ यसलाई। अहिले त सबै प्लान्टहरू हाम्रो भित्र ल्याएछौँ। अरू अरू टेबल यस्तो छ, टेबल कति। म चाहिँ पानी नुहाएर निस्केको, पानी खान्छु। यहाँको एउटा प्लान्ट बाहिर पुगिसकेछ, कुन चाहिँ हो कुनै। कक्रोचको औषधि हाल्नुभयो आमा? कक्रोचको औषधि हाल्नु भएको? यहाँ कक्रोच त्यो बेगन कि के हो? के गर्दै हुनुहुन्छ हजुर? स्टिकर केमा जहाँ पायो त्यहाँ नटाल न, तिमी त कराउनुहुन्छ होला स्कुलको कार्डमा नटाल त, अरू चिजमा टाल। हस्, कस्तो राम्रो राम्रो स्टिकर है। यतिकै राख न, कागजदेखि ननिकाल, त्यहीँ टाँस्देऊ। ल भयो, अब एउटा टाँसे टाँसिरहोस्। त्यो पछाडिपट्टि टाँसेर केही अर्थ छ त? कसैले देख्ने होइन, केही होइन। राख है। मुख सुक धो। धोइसक्यो? ल यता हेर, गुड मर्निङ गरिदियो।
Good morning.
जोरले भन न।
Good morning.
अझै।
Good morning.
सन्चै हुन्छ सबैजना भन त।
सन्चै हुनुहुन्छ सबैजना।
अलिक सुन्ने गरेर भन्नुपर्छ।
सन्चै हुनुहुन्छ सबैजना।
गुड। दिदीसँग झगडा गर्दाखेरिमा चर्को बोल्छ नि, त्यस्तो बोल्नुपर्छ क्या, अनि पो सुनिन्छ त। मजा आया चाहिँ तातो। यो बाबुको फोन हो, यो बाबुको फोन हो, उल्टो राख्दैछ यसले। यो चाहिँ मेरो एनटिसीको ऊ छ सिम। यो नानीको फोन हो। यिनीहरूको फोन भयो भने फोन पाउँदैन चलाउनुलाई।
छ।
बाबुको खाजा पनि आयो, के हुँदैन, सफा गरौँला नि। ल बस, दुध र बिस्किट मात्रै। यो मैले हातको कामहरू गरेको। यो हाम्रो यो चाहिँ हिजो आएको, मैले हिजो पनि राखेको छु यो भिडियोमा, कविताले ल्याउँदै गरेको। यो चाहिँ 4 इन्च सानो रहेछ क्या हाम्रो यो बेडबाट, लो बेडबाट 4 इन्च सानो। अनि फेरि फोन गरेर के भन्छ आमाले भन्नुभएको अरे, अनि यस्तो माथि उ गर्दा गर्दा अनि पछि हुन्छ भनेर। अनि यहाँ अहिले चाहिँ 2 इन्च ग्याप भएछ, 4 इन्चको 2 इन्च चाहिँ बढेछ। यस्तो छ। कतिको रे आमा यो? यो मात्रै कतिको भनेको थियो यो?
4500।
ए सस्तो पायो कि साथीहरू। यो चाहिँ रुवाको रहेछ।
सस्तो।
हामीले अस्ति त्यहाँ सोधेको चाहिँ 8,500 भने,
यो उको हो क्या, यो नेपाली हो क्या।
8,500 भन्नुभएको थियो। हामीले सोचेको थियो 8,000सम्म भयो भने त्यही लिने भनेर। अनलाइन खोज्दा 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 थाक्यो, अनि यो पनि अनलाइनै ल्याएको हामीले। यता पनि मिल्छ होला नि त पछि, यहाँ पनि राम्रो छ।
मिल्छ यहाँ त, सिरानीले हुन्छ क्या।
यो कभर सुद्धा है फेरि यो चाहिँ बाल। हामीलाई चाहिँ साथीहरू यो अब हामीलाई यति चौडा होला भनेर यहाँसम्म पुग्ला भनेर सोचेको थिएन कि यो लो बेड यो त बेडरुममा लगाएको जस्तै भएछ, यहाँ चित्तै बुझेको छैन। यो यतातिर यस्तो छ, त्यही भएर नदेखाएर बसेको मैले। कस्तो देखिरहेछ हेर्नु न यहाँ, के भन्छ यो भित्र कोठामा लगाए जस्तै भएछ। पछि गएर चाहिँ यो भित्र लानु पर्ला, भित्रको त्यो सानो छ तिनीहरू चाहिँ बाहिर निकाल्नु पर्ला। अहिले अलि समयको लागि चाहिँ यहीँ होस् भनेर। यो त बिस्तारै लगाएको जस्तै भयो हामीलाई चाहिँ, यहाँ बस्ने ठाउँको लागि गरेको, यो बिस्तारै लगाए जस्तै भएछ। यो बेड यहाँ राख्दा ठिक हुन्छ कि हुँदैन भनिदिनु होला है साथीहरू। कस्तो
अब आफ्नो बेड के भन्नुहुन्छ होला साथीहरू?
अब होइन कि कस्तो अलिकति सल्लाह हुन्छ नि त, यो यत्रो बेड जस्तो भित्र सुत्ने बेड बाहिर उसमा भयो क्या। यो मलाई चाहिँ आफूलाई चाहिँ चित्त नबुझेको। यो सानो त हुँदैन नि, हाम्रो थेचिन त थेचिँदैन होला।
उच्च त कहाँ हुन्छ त, थेचिनु त अलिअलि थेचिहाल्छ नि।
सबै मतलब थेची पनि एक बराबर होस् भनेको नि मैले चाहिँ।
यो जुन सस्तो चिज हो, महँगो चिजहरू त थेचिजान्छ।
4500 पनि त्यो हेरेर त 8,500 कम हो, ए 4,500 कम हो नि। ल ठिक छ, अब ल्याइहाल्यो।
एकचोटि त्यसलाई यतापट्टि फर्काउँ न।
फर्काइ फर्काइ गरौँ है। कभर पनि राम्रो लाग्यो मलाई, कलर कभर राम्रो रहेछ।
कभर राम्रो लागेछ मलाई। अनलाइनमा यस्तै देखेको थिएँ अनि यही मगाउँदा यही ल्याइदिएछ, राम्रो लाग्यो मलाई।
ल अब उता फर्काइदिउँ है।
यसरी जान्छ नि।
आमाले यहाँ मिलाउँदै हुनुहुन्छ। 4 इन्च कमलाई
अनि यो ल्याउने त्यो पसलवालाले नै कुट्नु भनेछ नि, मरिमरि कुटेको नि।
4 इन्च कम, अब एक दुई दिनमा चाहिँ 4 इन्च पुरा कभर हुन्छ होला सायद। यो बेडको बराबरको लियो भने चाहिँ पछि गएर बाहिर निस्किन्छ होला कि ठुलो भएर चाहिँ।
बाहिर निस्किजाने
अलि दिन यहाँ बेड राख्दा राख्दा बानी पो पर्छ कि बाहिरै राख्ने है। तर हाम्रो फ्यामिली धेरै, अरू दिनमा त हामी कति मात्रै हुन्छ होइन, 6जना मात्रै। फेरि बहिनीहरू पनि आउँदाखेरिमा चाहिँ खाना खाने ठाउँै नहोला नि।
छ त, यत्रोमा खाइहाल्छ नि। त्यहीँ बसेर यहाँ टेबल लगाए पो हुन्छ कि।
हाम्रो चाहिँ के भन्छ, किचनमा पनि हामीले एउटा खुट्टे खाट लगाएको छ कि त्यहाँ चाहिँ आमा सुत्नुहुन्छ, किनभने आमालाई यस्तोमा सुत्नुलाई एकदम एलर्जी छ नि त। तर त्यहाँको हामीले डाइनिङ टेबलहरू पनि सबै हामीले भित्रबाट चाहिँ हामीले आउट गरिदिइसक्यो कि डाइनिङ टेबलहरू पनि, किनभने त्यो टेबलमा बसेर हामी कहिले पनि खाना खाँदैन थियौँ। अनि त्यो भएर चाहिँ हामीले त्यो आउट गरिदियो। त्यही कारणले चाहिँ किचनमा हामीले लगाएको छ कि त्यहाँ बेड चाहिँ चारपाई के भन्छ त्यसलाई, दुई खुट्टे। अनि आमालाई त्यहाँ खाट के खाट खाट भन्नु आएको क्या है। म जान्छु है, तिमी एक्लै जाऊ। ब्रस फेरि बिस्तारै गर नि, फेरि त्यो के अरे दाँतको छाला साला जाला गिजाको। भयो भयो आमा, मेरो चाहिँ यता अघि नै मेरो बहिनी आयो भनेर निस्किनु लागेको थिएँ, होइन रहेछ।
नानी
कस्तो रह्यो खै त? एक घन्टा आधी घन्टाको क्लास भनेको त कति गएको हो, कति भयो?
अनि ऊ पनि सिकायो नि त, यो क्लच, यो गियर, यो ब्रेक।
आजबाट कविता ड्राइभ ऊ त सिक्नु गएको कि गाडी सिक्नु गएको, मजा आयो? कस्तो भयो अनुभव?
मलाई आयो चलाउनु।
तँलाई राम्रो भयो भने म पनि जाने हो कि, यसले राम्ररी सिक्यो भने म अफ सिजनमा सर्दी टाइममा जाडोमा म पनि जाने हो। मजा आयो?
त्यो आधी घन्टाभित्रमा होइन रहेछ नि त त्यो।
ए त्यो चाहिँ आधी घन्टा मात्रै चलाउने मात्रै आधी घन्टा, अनि त्यसपछि अरू चाहिँ
बताउने छुट्टै।
ए राम्रो रहेछ है। ल चाहिँ थोडा जल्दी चल्न
मैले घुमाउनु आएँ नि।
हो फर्स्ट दिनमै। ल बधाई छ तँलाई।
मैले आफै चलाएको।
हो
मैले पनि चलाउनु आज बेलुका लैजान्छु ल म तिमीलाई।
म चाहिँ यहाँ काम गर्दैछु साथीहरू।
चलाउनु होइन, तिमी चाहिँ हेर्नु।
मैले कुटेको यसलाई फेरि।
बाबु ओहो कसले बाबुले?
बाबुले अनि त्यो दिनमा पानी नबोकेर गयो।
त्यही ग्लासहरू त हुन्छ होला नि त, पानी नबोकी पनि। ग्लास हुँदैन बाबु त्यो पानी खाने ठाउँमा, सबैको आफ्नो आफ्नो बोतल हो।
बायाँ खान्छु।
कहिले काहीँ बिर्स्यो भने नि यतिखेर त्यो मागेर खानुपर्छ हस् टिचरहरूलाई, हुन्छ। हिजोको जुत्ता सुकेन, पानी परिरहन्छ, के सुक्ने है? के चाहिँ? ल बाई, ल बाई।
सयचोटि पछि त नभाँचेको चाहिँ हुन्छ। ल यो त लुडे भएछ।
कहाँ गयो त्यसको पात? कहाँ गयो त्यसको पात?
आमा यो त यसरी काटेर यसबाट।
म त केही गर्दिनँ।
म चाहिँ पसल आइसकेर यो बनाउँदैछु। म यो चाहिँ फर्स्ट आवरमै दिनुपर्ने हो नि त, त्यो भएर चाहिँ म यो बनाउँदैछु। अनि ऊ त्यो पनि मलाई फोन आइसक्यो, दिदीले बनिसक्यो भनेर सुन्दा मैले पहिला नै बनेको छैन है दिदी भनेर मैले भनिसकेँ। अनि त्यसपछि त्यो चाहिँ अब 2 बजी जानुहुन्छ अरे, मैले चाहिँ 12 बजीसम्म सकाइदिन्छु, 12-1 बजीसम्म सकाइदिन्छु त्यो। अनि फर्स्ट यो टिप चाहिँ मैले राति अल्छी लाग्यो कि निन्द्रा लाग्यो, भिडियो मतलब कमेन्टको रिप्लाईहरू पनि दिनु पर्ने थियो, त्यही भएर मैले पुरा सकाएको थिएन। अब सकाउँछु अनि दिइहाल्नु पर्ने छ। यो बनाएपछि म मेसेज गरिदिनु पर्ला रेडी भयो भनेर। फल्स भइसकेछ। अनि त्यसपछि म यो गरिसक्छु, यता आइरन गरिसक्यो, अब यता थोरै थोरै आइरन गर्छु अनि त्यही हो। अनि त्यसपछि यो सकाएपछि चाहिँ चाय बनाएर खान्छु। अनि म यहाँ सिस्टरको भ्लग हेर्दैछु, यति राम्रो देखिनु भएको छ आज। अहिले म देखाउँछु है। यो त साथीहरू कस्तो राम्ररी देखिनु भएको छ पिङ्क साडीमा। यो मेरो यो दानाले गर्दा के सिलाउनुलाई गाह्रो भयो कि यो सिलाउनुलाई। ल मैले रेडी गरिसकेँ यो पनि। अब मेसेज गर्छु, धागो टाल्लेछ यसरी। अस्तिको दुइटाको चाहिँ मैले यो छुट्टै बनाएको थियो, यो छुट्टै बन्यो। अनि अब यो मेरो कम्प्लिट भयो। यताको माहौल यस्तो छ। यो चाहिँ मैले यत्तिकै यहाँबाट यो सियो लगाइदियो अनि त्यत्तिकै झुन्डाइदिएको के। यस्तो एउटा सर्ट्स पनि बनाउँछु अनि यसो देखाउँछु पनि हजुरहरूलाई भनेर। कलर चाहिँ कस्तो राम्रो म्याच भएको के एकदम के यिनीहरू दुइटा चाहिँ यस्तो राम्रो देखिएको छ। यो तिनवटा साडीले मेरो यति दिमाग खाएको थियो कि यति तनाव भएको थियो मलाई यो साडीहरूले गर्दा। एक त टाइममा नबन्ला भन्ने भयो, एक त के के भयो भयो यस्तो दिमाग खराब भयो थियो, यति टेन्सन। एक दिन त मलाई यति टेन्सन भयो थियो यो साडीले गर्दाखेरिमा, म त खाना खानु मन लागेको थिएन त्यो दिन त झन्। अनि त्यो भएर चाहिँ अब तर जति टेन्सन गरे पनि जे हुनेछ त्यो त हुन्छ हुन्छ भन्ने जस्तो हुन्छ क्या। सब कुरा राम्रो भयो लास्टमा अनि ठिक्क भयो, लगेर पनि जानुभयो, लाउनु पनि भयो। मैले सँगै भिडियो पनि बनाएको छु त्यही दुइटा साडीको, दिदीहरूले लाउनु भएको छ। फेरि यो चाहिँ आजको लागि थियो, यो पनि बनाइसकेँ। अब यो पनि ठिक छ। अब चाहिँ म ढुक्क छु के, किन एकदम टेन्सन भएको थियो आफ्नो जिम्मेवारीमा कुनै काम लिएपछि चाहिँ अनि त्यो काम गर्नुलाई गाह्रो हुने के, जस्तो के भने किनभने अहिले सिजन टाइम हो नि त, बेलामा काम नहोला कि या आफूले भने जस्तो डिजाइन नबन्ला कि के के हुन्छ नि, तर सबै कुरा ठिक छ, राम्रो भयो। जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ, राम्रै भयो। अनि यो पनि अब सकियो। अब चाहिँ म अघिबाट चिया बसाल्छु भनेको चिया बसालेको छैन। अब म चिया बसाल, किनभने चिया पनि अहिले बसालेन भने फेरि खाए पनि नखाए पनि दुध चाहिँ तताउनु पर्छ, किनभने फाट्छ कि फेरि, अनि फाटेपछि त अर्थै भएन नि है। अनि त्यो भएर म चिया चाहिँ बसालिराख्छु। अनि त्यसपछि अब त्यो कुर्ता गर्छु। अनि त्यस यहाँ भुइँतिर पनि सफा गर्नुपर्ने छ साथीहरू। यही हो, यो चाहिँ कम्प्लिट भयो, ढुक्क भयो, त्यही हो।
अब यिनीहरू चाहिँ आइसक्रिम लिनु जाने अरे। त्यहाँ नयाँ पसल खोलेछ, हिजो ओपनिङ भयो। त्यहाँको मिठो पाइन्छ अरे। अनि त्यहाँको आइसक्रिम खाने अरे। अनि हाम्रो बाबु डुगुर्यो आइसक्रिम लिएर आउने अरे। जाऊ जाऊ, लिएर आओ, लिएर आओ। यिनीहरू चाहिँ आइसक्रिम ल्याओस्। ल।
हामीलाई यो कुपन पनि पाएछ। अनि 21 अगस्तमा चाहिँ खोइ 21 अगस्तको हो के, खोइ के हो, कहिले चाहिँ निस्किन्छ अरे। अनि कुकर पाइन्छ अरे।
ए, सबैले पाइन्छ अरे त, जसले टोलले?
होइन, लकी ड्रोमा।
ए चल छिटो, मच्छर छिर्छ।
जाऊ नानी, चम्चा लिएर आऊ। यो भेज डेट हेर्नु पऱ्यो पो।
त्यही पो हेरेर ल्याउने हो त, खोलेर हेर्ने हो।
कस्तो छ?
मिठो। मिठो।
मेरो त पुच्छर पनि छैन।
मेरो हीरो की एंट्री लास्ट में आती है। टेस्टी।
अब चाहिँ म निस्किन लागेको साथीहरू। यहाँ मैले चाहिँ यहाँ त्यो नानीहरूको दुई जोड चाहिँ मैले यहीँ लिएर आएको कि ब्लाउज। यो चाहिँ हिजै बनाएको ब्लाउज हो, यसको मैले गरेको थिइनँ कि भ्याइनँ नि त हिजो। अनि त्यसपछि यो पनि लाँदैछु, फेरि फिर्ता लाँदैछु। यसको दुईवटा सेट अझै छ। अनि यो लग्यो एक जोड, मैले सिलाइसकेँ भनौँ, यो सिलाएको छु। माथि तुना चाहिँ हालेको छैन कि यसको, यस्तो छ। ए यो पनि लानुपर्ने छ, म बिर्सिएँ। सिलाइसक्यो भन्दा मेसिनबाट यो हातको काम गर्छु म, लगेर चाहिँ जान्छु, गर्छु कतिसम्म भ्याइन्छ। अब यो यही छ जोड्नुलाई। अनि अघि त्यही येलो र पिङ्क साडी थियो नि फेरि बनाएको, अस्ति दुईवटा त लानुभयो, लगाइ पनि सक्नुभयो, भिडियो पनि हालिसकेँ मैले। अनि त्यसपछि अर्को पनि साडी आज रेडी भएको लानुभयो दिदीले, पेटीकोट हालिदिनु बिर्सेछु मैले फेरि। अनि फोन गर्नुभयो दिदीले, पेटीकोट त छैन रहेछ भनेर। अनि जाँदा जाँदा अब यो फेरि त्यहीँ पुऱ्याइदिन्छु भनेर चाहिँ बोकेको छु, पुऱ्याइदिन्छु त्यहाँ बोकेको छु भन्दा यहाँ निकालेको छु म। बाहिर बेसरी पानी परिरहेको छ साथीहरू। अनि यो लाँदैछु। अनि आज फेरि अघि लेहेङ्गा उतैबाट के भन्छ अनलाइनै के जस्तो नम्बर फोन वाट्सएपबाटै अर्डर भएको लेहेङ्गा ब्लू बनाउने भन्नुभएको थियो र यो देखाएँ, यो देखाएँ ब्लू कपडा। अनि त्यसपछि मैले रेडिमेडै चाहिने भए यो देखाएँ होइन। लेहेङ्गा चाहिँ मैले यस्तो छ नि त यो पनि देखाएँ। अनि नानीलाई देखाउँछु के भन्छ उसले भनेर भन्नुभयो उहाँ बहिनीले। अनि त्यसपछि मलाई चिन्नुहुन्छ होला सायद, मैले चिनेँ, मैले चाहिँ अब फोनमा नम्बरमा चिनेन, अर्को दिदीले फोन गरेर नम्बर दिनुभएर वाट्सएपमा जोइन भएर चाहिँ हो। अनि मैले यो चाहिँ झिकेँ। अनि उहाँले फेरि यो कपडा त भएन, अरू पिच पिच टाइपको देखाउनु भएको छ, फेरि पठाउनु भएको छ। म चाहिँ अब यहाँबाट पिच कलरको फोटोहरू खिचेर पठाइदिन्छु, त्यसपछि बल्ल घर जान्छु। खाना खाएको पनि भर्खर दियो। अब पिच कलरको कुन उहाँको फोटो जस्तो अनुसारको दुई चारवटा फोटो पठाइदिन्छु, त्यसपछि बल्ल के भन्छ हुन्छ के। सन्डेसम्म रेडी गरिदिनु भन्नुभएको छ। फेरि नगरौँ भन्दा पनि नहुने, गरौँ भन्दा पनि आफूलाई हतार हुने है, के गर्ने त्यस्तै छ साथीहरू। पहिला म खिचेर पठाइसक्छु। मैले खिचेर पठाइदिएँ एक मुष्टै, यो चाहिँ निकालेँ, यसको चाहिँ राम्रै। अरू चाहिँ मलाई यसरी नै निकालेर यसरी नै खिचेर पठाएँ, किनभने एउटा एउटा खिच्नुलाई मलाई निकै टाइम लाग्ने भयो नि त, त्यो भएर मैले यसरी नै पठाएको छु मलाई फोटो। के भन्नुहुन्छ अरू यस्तै छ साथीहरू, भद्रगोल छ होइन। अब चाहिँ म निस्किन्छु अनि त्यो पेटीकोट पनि पुऱ्याइदिन्छु, पानी परिरहेछ। आजको खाना चाहिँ ससेज, दाल, कालो दाल, धेरै चाहिँ हाम्रोमा कालो दालै पाक्छ है। अनि आलुको चटनी, उयोवाला चटनी। कविताले बच्चाहरूले खाना खाइसकेछ, आमा र म मात्रै हो यहाँ खाने। अब चाहिँ खाइन्छ साथीहरू, पानी परेछ बेसरी।
मेरो घरमा फुल
के पढ्दैछौ? कसले लेखेको? तिमीले लेखेको है? नेपाली इङ्ग्लिस त यति राम्रो। मेरो नङ यस्तो बिग्रेछ आज, फोहोर देखेको। ल पढेर सुनाउ त।
मेरो घरमा फुल छ। मैले फुलमा पानी हाल्छु।
अलि जोरले बोल न।
मेरो फुल धेरै राम्रो छ। म फुललाई माया गर्छु। मैले फुल किरा ए होइन पूजा गर्छु।
ए मैले फुललाई पूजा गर्छु भनेको?
म फुलले
ए म फुलले पूजा गर्छु भनेको होला।
म फुलले किरा छान्छु।
खै कुन कुन छ? फुलको किरालाई निकाल्छु भनेर पूजा गर्छु, निकाल।
निकालिदिन्छु।
अच्छा फुलको किरा निकालिदिन्छ तिमीले है? ज्ञानी छ नि बाबु है, किराहरू फुलहरू उखाल्दैन, फुल फुलेको टिप्दैन होइन। आमा यसले फुलमा किरा भयो भने निकालिदिन्छु अरे, किरालाई निकालिदिन्छु अरे, निकाल होइन निकालिदिन्छु रे, निकालिदिन्छु निकालिदिन्छु। नेपाली पनि राम्रो गर्नुपर्छ है बाबु। आज दिन कसरी बित्यो त?
राम्रो।
राम्रो? के के गर्यो त आज?
सब गऱ्यो।
सब गर्यो? सब मतलब
पुरै।
के चाहिँ?
पुरै।
पुरै? पुरै त केही न केही त गर्यो होला नि त। पुरै के गरे भन न?
बाउ जस्तै लाग्छ त।
हाम्रो बाउ हो के हो? बाउ, ए बाउ, बाउ।
स्कुल गएन?
तिमी त
पुरै गरे।
स्कुलमा के के गरे त? के खाजा के खायो अरे आज?
दुईटा समोसा, एउटा फ्रुटी अनि चिप्स।
दुईटा समोसा, एउटा फ्रुटी अनि चिप्स चाहिँ कसले दियो त?
चिप्स।
यहीँ आएर घरमा आएर हो?
होइन।
स्कुलमा त हामीले त समोसा र उसको लागि मात्रै पैसा दिएको थियो त।
यहाँबाट दिनुभएको थियो कि।
चिप्स चाहिँ?
फेरि मम्मीले।
ए, चिप्स प्याकेट दिनुभयो हो?
चाहिँ यहीँबाट।
ए ए ए, ल ल ल, धेरै चिप्सहरू खानुहुन्न है। चिया बनेर आइसक्यो खाना खाएर पनि। अनि म यो हातको काम गर्दैछु यहाँ। कस्तो ओरिजिनल कलर आयो आमाको फोनमा। यहाँ बाबु चाहिँ यहाँ खेल्दैछ। उता नाइट सुट लगाएर पनि उता बुन्दै हुनुहुन्छ आमा। नानी कुनामा, एउटा विष्णु भगवान् जस्तो ढल्के छ त्यहाँ। यस्तै छ साथीहरू। अब यो गर्छु। अब सुत्ने कतिखेर हुन्छ? 11, 11:30 हुन्छ ल। आजको लागि चाहिँ यति नै साथीहरू। भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, good night.